दशैं नजिकिँदै गर्दा विराटनगरको रानी नाका वरिपरि चहल पहल देखिन्छ। शनिबार बिहानैदेखि नाकामा सर्वसाधारणको बाक्लो उपस्थिति थियो। भारतको जोगबनीबाट नेपालतर्फ आउने र भारतीय बजारतर्फ जानेको सङ्ख्या उल्लेख्य देखिन्थ्यो। आउजाउको हतारमा रहेका यात्रु र दैनिक उपभोक्ताहरूको भिडले नाकाको वातावरण अस्तव्यस्त बनाएको थियो। असोज 6 गते अर्थात् सोमबार परेको घटस्थापना नजिकिँदै गर्दा बजारमा त्यसको चहल पहल देखिएको हो। विराटनगरको रानी नाकाको 1 नम्बर र 2 नम्बर ढाट औपचारिक रूपमा बन्द नै देखिएको छ, तर सर्वसाधारणलाई ढाटको कुनै प्रवाह थिएन। ढाट लगाइएको भए पनि सानो भाग खोलेर निहुरिएर वा मोटरसाइकल मार्फत आउजाउ गर्न कुनै समस्या देखिँदैन। ढाटदेखि 10 गजा क्षेत्रसम्मको करिब 150 मिटर सडक मोटरसाइकलले भरिएको थियो। यसले यातायातको सहजता मात्र होइन, यात्रुहरूको आवागमनलाई समेत कठिनाई सिर्जना गरिरहेको देखिन्थ्यो। नाकामा सशस्त्र प्रहरीको एउटा टोली 10 गजा नजिकै चेक जाँचमा व्यस्त देखिन्थ्यो भने अर्को टोली सीमाको ढाटमै तैनात थियो। तर सुरक्षाकर्मीको सङ्ख्या थोरै भएका कारण नाकामा पूर्ण नियन्त्रण स्थापित गर्न भने सकेको थिएन। जेनजी आन्दोलन पछिका दिनमा नेपाल प्रहरीको सक्रियता अझै पहिलाकै अवस्थामा फर्किन सकेको छैन। सशस्त्र प्रहरीको सङ्ख्या पनि न्यून रहेका कारण सीमा नाका अझै असुरक्षित र अस्तव्यस्त बनेको स्थानीयको भनाइ छ। नाकाको चहल पहलले दशैं नजिकिँदै गरेको स्पष्ट सङ्केत दिइरहेको थियो। सीमा क्षेत्रमा सुरक्षा दिइरहेका एक सुरक्षाकर्मीले भने, नेपाली उपभोक्ताहरू किनमेलका लागि भारतीय बजारमा आज असाध्यै धेरै आएका छन्। थोरै सस्तोमा सामान पाइने भएकाले जोगबनी बजार नेपालीहरूको पहिलो रोजाइ बन्दै आएको छ। विराटनगर, धरान, बिर्तामोड तथा दमकका भाटभटेनी सुपरमार्केटहरू जेनजी आन्दोलनकै क्रममा जलाइएपछि नेपाली उपभोक्ताहरूको विकल्प अहिले भारतीय बजार जोगबनी बनेको छ। हाल भारतीय बजारमा बढी निर्भर हुनुपर्ने बाध्यता उपभोक्ताले महसुस गरिरहेका छन्। सस्तो मूल्य र सहज पहुँचका कारण सीमापार किनमेल अपरिहार्य जस्तै बनेको छ।